अनि छोरीहरू चाहिँ कहाँ छन् त?
माइली र कान्छी त यतै होलान्। माइली, कान्छी।
हजुर।
यति मात्रै कहाँ हो र, राम्रोसँग काम गर्दै गयो भने महिनाको 15,000 होइन 30,000 दिन्छु म।
ठकुरी, मलाई त यो पानी भन्दा नि यो नानीको जवानी पिउँ पिउँ लाग्यो।
त्यो उजेली त काम गर्न सहर गएकी छ रे, के काम गर्न गएकी होला?
के काम गर्छ त्यसले सहर बजारमा? आजकलको जमानामा न पढाइ छ न लेखाइ छ न रूपकी छी न केही छी, के काम गर्ली त्यसले?
छोडिदिनु अर्काको कुरा, जेसुकै गरून्।
थाहा छैन, मह काट्नेले हात चाट्छ भन्छ, म त हात चाट्ने मात्रै होइन, सिधै रस चाख्ने हो नि। थाहा छ?
छोडिदिनुहोस् न, प्लिज छोडिदिनुहोस् न।
यति सजिलो छोड्छ जस्तो लाग्छ?
छोडिदिनु न।
बस्नु न यता।
बसौला ठिकै छ। के हो भाउजू, मलाई त एक वचन पनि नसोधिकन उजेलीलाई सहर पठाउनु भएछ।
मम्मी त्यसरी नरुनु न, तपाईँ रुनुभयो भने हामीलाई नै रुन मन लाग्छ।
मम्मीलाई त केही भन्ने बित्तिकै पनि रुन थालिहाल्नुहुन्छ, त्यही भएर केही पनि भन्नै मन लाग्दैन।
हे भगवान, मेरी छोरीको रक्षा गर है। सबैजना भन्छन् भगवान हुन्छन्, भगवानले हेर्छन् भनेर। यदि तिमी छौ भने मेरी छोरीहरू ठुली भएर आफ्नो खुट्टा नउभिन्जेरी मलाई के पनि नहोस्।